दर्शकबिन, तयार हुनुहोस् ठुलो धमाकाको लागि, किनभने पुष्पा राज is back हो। दर्शक महानुभावहरू, बहुप्रतीक्षित दक्षिण भारतीय चलचित्र पुष्पा the rule part 2 को धमाकेदार ट्रेलर सार्वजनिक भइसकेको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा पनि आक्रामक कमाई गर्ने नै छ। यति बेला चलचित्रको भर्खरै सार्वजनिक भएको ट्रेलरले पनि युट्युबमा मिलियन भन्दा बढी भ्युज प्राप्त गरिसकेको छ भने लाखौं लाइक्स पनि प्राप्त गरिसकेको छ। चलचित्रले सुरुवाती 24 घण्टामा मोस्ट लाइक्ड र मोस्ट भ्यू ट्रेलरको रेकर्डलाई आफ्नो नाममा दर्ज गराउने दौडमा दौडिरहेको छ। दर्शक महानुभावहरू, पुष्पा टु the रुलको हिन्दी ट्रेलर तपाईहरुले टी सिरिजको अफिसियल युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, पुष्पा the rise part 1 सन् 2021 17 डिसेम्बरमा प्रदर्शन भएको थियो, जुन चलचित्रले भारतमा र नेपालमा बक्स अफिसमा आक्रामक व्यापार गरेको थियो भने पुष्पा टु the रुलले बक्स अफिसमा विस्फोटक व्यापार गर्ने प्रक्षेपण गरिएको छ। पुष्पाको पहिलो श्रृङ्खला सन् 2021मा सर्वाधिक पैसा कमाउने भारतीय चलचित्र बनेको थियो भने अब पुष्पा टु the rule सन् 2024मा सर्वाधिक ग्रस कलेक्सन गर्न सफल चलचित्र बन्ने दौडमा छ। इन्डियन सिनेमामा पहिलो दिन सबैभन्दा धेरै ओपनिङ गर्ने चलचित्र भनेको ट्रिपल आर हो, जसले 223 करोड भारूको ग्रस कलेक्सन गर्दै चलचित्रले हाइएस्ट ओपनिङ गरेको थियो। अब त्यसको रेकर्डलाई पनि पुष्पा टु the रुलले च्यालेन्ज गर्नेछ। दर्शक महानुभावहरू, हामी सबैका फेभरेट आइकन स्टार अल्लु अर्जुन र रश्मिका मन्दनाको शीर्ष भूमिका साथै फहाद फासिल पनि महत्त्वपूर्ण भूमिकामा रहेको यो चलचित्र नेपालमा अहिलेसम्मकै महँगो मूल्य 6 करोड 40 लाख नेपाली रुपैयाँमा भित्रिँदैछ। यसअघि प्रभास स्टारर सलारलाई एप्पल इन्टरटेनमेन्टले 2 करोड 75 लाख भारूमा ल्याएको थियो। दर्शक महानुभावहरू, पुष्पा टु the रुलले प्रदर्शन अगावै आफ्नो विभिन्न थिएट्रिकल राइट्स, त्यसै गरी music right, digital right, satellite right बिक्री गरेर 1065 करोड भारु कमाइसकेको छ। त्यसै गरी चलचित्रको लागि आइकन स्टारले झन्डै 300 करोड भारु लिएको बताइएको छ। दर्शक महानुभावहरू, हजुरहरूले पुष्पा टु the रुलको धमाकेदार म्याडनेस ट्रेलर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्रको ट्रेलर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र मङ्सिरको 20 गतेदेखि डेली पुष्पा टु the रुलको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्स्क्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।